फोर्थ रामपुर महोत्सव कप 2081मा अब म एन्ट्री हुँदैछु। ल हाम्रो बहिनीहरू, ल यो भिडियो हेरेर आउनु होला, यहाँ यिनीहरू हुन्छ होइन, दुईजना टक्क आएर लिनु होला। खै खै एउटा लाएर हेरौँ त कस्तो देखिन्छ। हो त, स्टिकर नउकाइ हिँड्यो भने त खतरा देखिन्छ। ल रामपुर मेलैमा हाम्रो के अरे अस्मिता छेत्री बहिनी भेट भएको छ। सबैले चिन्नुहुन्छ होला, को कोले चिन्नु भएको छ यसो कमेन्ट गर्नुहोस्। ल आजको हाम्रो दोस्रो match Misti volleyball versus Nepal police club बिच हुन गइरहेको छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ। 13-14 है नम्बर, 13-14। के होला त? बधाई छ दाइ। सुन्नु न, एउटा कुरा थाहा पाउनु भयो कि नै, हजुरसँगको भ्लगले मार्केट खायो मेरोमा। ल ए हिमाल दाइ त बिच बाटोमै रोकिनु भएछ त। ए ल फोटो खिचेँ ल। यता हाम्रो नक्कलेलाई ल्याउन पर्यो भन्दै हुनुहुन्थ्यो, अनि हामीसँग आज नक्कले जोडिसक्नु भएको छ, रमाइलो हुन्छ।
अमला दिदी भनिरहेको छु राजाले।
आउटलाई राइट लाइट आउट नभन्नु है। स्टेज यतापट्टि छ, बाहिरबाट यत्रो ठाउँबाट भयो नि हेर्दै यहाँ। Oh my god. So hello everyone, जय मसीह अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको भ्लगको सुरुवात चाहिँ टक्क महोत्सव जाँदै गर्दा भइरहेको छ। म चाहिँ महोत्सव भन्दा पनि भलिबल गेम भइरहेको ठाउँमा जाँदैछु। अनि आज 21 गतेबाट चाहिँ हाम्रो भलिबल म्याच सुरु हुँदैछ। अनि त्यसको लागि चाहिँ फोटोग्राफी गर्नको लागि चाहिँ मलाई भन्नुभएको छ। त्यो कारणले आजबाट चाहिँ 21 गतेबाट 27 गतेसम्म चाहिँ म फोर्थ रामपुर महोत्सव कपमा चाहिँ फोटो खिच्नमा बिजी हुनेवालामा छु। अनि यो भ्लग चाहिँ अब कहिले आउँछ थाहा छैन, तर मिलेसम्म प्रत्येक दिनको अलिअलि अलिअलि भयो भने केही क्लिपहरू म के भन्छ अरे खिच्दै राख्नेछु। अनि भ्याएको बेलामा ट्याक्कै एडिट गरेर हाल्नेछु। त्यही हो, अहिलेलाई चाहिँ जाँदैछु म चाहिँ। भलिबल कोर्टको यतातिर आइसकेको छु। ए अझै पनि तयारी हुँदै रहेछ यतापट्टि कोर्टको। अनि म चाहिँ जाँदै नै छु। ल अब भित्रै पुगे पछाडि अनि कोर्टको माहौल कस्तो छ, अवस्था कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। ल यहाँबाट यस्तरी छिरेपछि चाहिँ गेट, ओहो गेट चाहिँ यहाँनिर रहेछ। अनि गेटमा ट्याक्क यतातिर फोटोहरू पनि लगाएको छ हाम्रो खेलाडीहरूको, आर्मी, पुलिस, एपिएफ अनि त्यस पछाडि गण्डकी सबैको छ फोटो। फोर्थ रामपुर महोत्सव कप 2081मा अब म एन्ट्री हुँदैछु, हार्दिक स्वागतम लेखेको छ। यतापट्टि हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्। ल यस्तो छ है माहौल चाहिँ। थैट माहौल त के भन्छ अरे, बल्ल अझै तयारीकै अवस्थामा रहेछ। ल हेर्नुहोस्, बस्नलाई यस्तो यस्तो रहेछ। त्यस पछाडि बल्ल लिपेको रहेछ यस बेला। ओहो, अनि लगाए यतातिर चाहिँ स्टेज छ होइन। अनि यता चाहिँ ग्राउन्ड अझै लिपपोत भइरहेको छ। अनि यता फिताहरू पनि हाल्नै छ, के अरे लाइनहरू हाल्नै छ। अनि ल ग्राउन्डको चाहिँ तयारी हुँदैछ। अनि तबसम्म अब मेरो पनि काम छैन, तबसम्म चाहिँ यसो म यता महोत्सवतिर हुन्छ कि यता बाहिरतिर हुन्छ कता हो डुलेर आउँछ है त म। ल हामी चाहिँ यता के भन्छ अरे महोत्सव डुल्न आएको थियौँ। अहिले यता स्टलको लाइनतिर छौँ यतातिर। आज भने भिडभाड अलि त्यति छैन, अनि बेला पनि नभएर होला। अहिले कति त्यस्तै 1 बजेको छ बल्ल। अनि यतातिर चाहिँ हामी छौँ 219 नम्बरको स्टलमा, तपाईँहरू देख्न सक्नुहुन्छ। ए हाम्रो बहिनी छ, चिनेको बहिनी, अनि यता पनि चिनेकै बहिनी भन भन्दै। ल उहाँ दुईजना हुनुहुन्छ यतातिर देख्न सक्नुहुन्छ, चप्पलहरू अनि यता कपडाहरू आउन सक्नुहुन्छ है।
219।
219मा मात्र 350मा। अनि ओ यता चाहिँ ए यो पनि 350 रहेछ यता पनि। हँ 219।
219 लेखेर।
ए यहाँ 19 19 भएपछि यता 18, यता केही भएन कि एउटै हो।
ए यो छुट्टा छुट्टै हो। स्टल यता उता हो।
ए ल ल हाम्रो बहिनीहरू ल यो भिडियो हेरेर आउनु होला, यहाँ यिनीहरू हुन्छ होइन, दुईजना टक्क आएर लिनु होला मिलाएर। ल हामी अझै डुल्छौँ है। ल कोच हामी आउँछौँ लास्ट दिन, लास्ट भन्दा नि महोत्सव डुल्न पाइन्छ पाइन्न के अरे जाऊँ।
ए ल भाइरलै हो ढुक्क। चस्मा
नगरौँ दाइ।
चस्मा खै एउटा त चस्मा लाएर बस्नु पऱ्यो नि, अनि बेच्ने मान्छेहरूले त। तिमी हो र? हैट राम्रो देखिँदो रहेछ।
मलाई भाइरल गराइदिनु।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
ल अहिले त लाएर बसेको झै मान्थेँ मैले। ए हान्छ कि अहिले त?
मैले लाउँछु ल।
ल ओहो ए सुहाउँदो रहेछ। मलाई पो कुन चाहिँ सुहाउँछ?
हो त
ओ यस्तो लागेको देखेको थिएँ मैले त धेरैजनाले यस्तो यस्तो महोत्सवतिर त पुरै। अहिले फेरि यो चलपल भएको छ कि हो कि बाहिर। मैले त लाउने बानी छैन, आफूले त लाइन्छ। ए अँ यस्तो यस्तो खै खै एउटा लाएर हेरौँ त कस्तो देखिन्छ।
यस्तो यस्तो हो नि त।
अँ हो त स्टिकर नउकाइ हिँड्यो भने त खतरा देखिन्छ।
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
यतिको त हुनुपर्छ।
हुनु पऱ्यो। तिम्रो यो हो? ए यो चाहिँ के भन्छ अरे दालमोटहरू अनि के के भन्छ अब?
किन्न पर्ने क्या अरू मात्र भन्नु।
ल्याएर म त यहाँ के अरे बेचाइदिन आएको हो नि, अनि यसरी देखाइदिएपछि अनि मेरो भ्लग हेरेर आइहाल्छ नि।
चाहेको किन्ने हो र नत्र
अनि यो बहिनीको फेरि के हो त पसल? ए दुइटै एउटै हो।
धोती
ए ल ठिक छ। ल हाम्रो यो खै यता हेर त, यो अनुहार भएको बहिनी छ यहाँनिर चाहिँ साउनी, आउनु होला ट्याक्क लाएर।
साउनी त होइन हौ।
जे भए पनि तिमी यहाँ बसेपछि तिमीले दिने होइन त। अनि ओ त्यहाँ अर्को बहिनी छ यता यतापट्टिको चाहिँ यिनी होला।
यता हामीले भाइरल
कताको?
मास्क नगर्नेलाई त पर्दैन।
ल अँ मास्क नलाए त मास्कबाट नत्र चिनिन्न भयो। ल यतापट्टि चाहिँ अर्को बहिनी छ, उसको चाहिँ कति हो स्टल नम्बर 223 223 24। यो चाहिँ ए यो स्टल नम्बर छेकिएछ, यो निकालो न के हो र यस्तो हैट भएन। So hello everyone, good morning. Next day same भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ डे 2, अनि हिजो त्यति साह्रो भ्लग गर्न पाएन। हिजो उद्घाटन म्याच मात्रै भयो, त्यो पनि पुरै पुरै सेट एक सेट मात्रै भयो। अनि अहिले चाहिँ आज डे 2मा टक्क जाँदैछु। अब यता पुग्न लागिसकेँ, भित्र पुगेर तपाईँहरूलाई देखाउँछु है। ल गाइज यतातिर चाहिँ के भन्छ अरे आर्मीको खेलाडीहरू वार्मअपमा हुनुहुन्छ भने यतापट्टि चाहिँ हाम्रो मणिमुकुन्दको खेलाडीहरू वार्मअपमा हुनुहुन्छ। अनि हाम्रो विकास दाई हुनुहुन्छ यता। यहाँ चाहिँ हाम्रो अफिसियल डेस्क यस्तो रहेको छ माहौल टक्क लाएर। अनि हाम्रो स्टेज चाहिँ यतापट्टि देख्न सक्नुहुन्छ, स्टेज चाहिँ दामी बनाएको छ। रामपुर महोत्सव कप 2081 भलिबल क्लब लेभल भनेर टक्क दामी छ। ल अरू त यस्तै छ। अब चाहिँ हाम्रो पहिलो गेम आर्मी भर्सेस मणिमुकुन्द बिच हुन गइरहेको छ। Let's see कसले जित्छ है त। अनि ल अब चाहिँ म यसो फोटोसोटो खिचिदिन बिजी हुन्छु, अहिले भ्याउँदै भए त तपाईँहरूलाई देखाउँदै जानेछु है त। ल हाम्रो पहिलो म्याच मणिमुकुन्द भर्सेस आर्मीको गेम चाहिँ सकियो। अनि अहिले चाहिँ यता महोत्सवतिर आएको छु। अनि हाम्रो टिकट काउन्टर चाहिँ यहाँनिर छ। ट्याक्क यता चाहिँ बहिनीहरू बसिरहेको छ टिकट काउन्टरमा टिकट काट्नलाई ट्याक्क। ओहो ल ठिक। ल अहिले चाहिँ हाम्रो नास्ता टाइम चलिरह। अनि यतातिर चाहिँ हाम्रो पुलिसका खेलाडीहरू वार्मअप गरिरहनु भएको छ भने हाम्रो गण्डकीको टिम चाहिँ आउनै छ, निस्तीको टिम भनौँ। अनि यतातिर चाहिँ नास्ता खाँदै, यता पनि नास्ता खाएको भर्खर। अनि हाम्रो स्वयंसेवकहरू पनि यता छन्। ल यतातिर स्टेज पछाडि स्वयंसेवकहरू पनि नास्ता खाँदैछन्, खाएर भ्याएर बस्दैछन्। देखि अस्तिको त हाल्यो महोत्सवको वाला त। अनि यता पनि नास्ता खाँदै। अनि दर्शकबिनहरू चाहिँ टक्क आएर बस्नु भएको छ अलिअलि, तर ऊ चाहिँ गण्डकीको टिम चाहिँ आउनेछ, निस्तीको टिम भनौँ न। अनि हाम्रो यता रेफ्री दाईहरू पनि हुनुहुन्छ यतापट्टि। म सर र देखाइदिन्छु एक मास्टर रूपमा। ए सबैजना यता हुनुहुन्छ। ल गाइज हाम्रो चाहिँ गेम सकियो भन्दा पनि गेम स्थगित भयो। त्यस पछाडि हामी चाहिँ अहिले ट्याक्क यता महोत्सवतिर घुम्न आएछौँ। अनि आजको महोत्सवको माहौल चाहिँ त्यति साह्रो तातेको छैन। यतातिर देख्न सक्नुहुन्छ आज भने अलि धेरै नै खाली खाली छ। ल हेर्नुहोस् त, यहीँबाट थाहा हुन्छ टक्कै धेरै नै खाली छ। यता पनि देख्न सक्नुहुन्छ, यता पनि सब पिङहरू पनि खासै छैन, धेरै नै खाली छ। कलाकार नि गतिलो गतिलो छैन, खोस्टा खोस्टै छन्। अनि अहिले चाहिँ निर्मल र म छौँ। अब एकछिन यसो डुल्छौँ अनि त्यस पछाडि अलि निस्किन्छौँ।
धेरै मान्छेहरू धेरै हुँदा पनि झ्याउ लाग्ने, थोरै हुँदा पनि झ्याउ लाउँदैन। ल रामपुर मेलैमा हाम्रो के अरे अस्मिता छेत्री बहिनी भेट भएको छ। सबैले चिन्नुहुन्छ होला, को कोले चिन्नु भएको छ यसो कमेन्ट गर्नुहोस्। अस्मिता छेत्री हाम्रो डान्सर बहिनी है, होइन त? हेलो भन नि, हेलो। ल ओके छ। ल आउटफिट हेर्नु होला, तल चाहिँ माथि छ ट्याक्क। यतातिर फेरि एकदम गफ गर्दैछन्, के हो?
नमस्ते।
ल दर्शन दर्शन। ल ल है, भ्लगबाटै काटेर लिनु होला है। खै हामी चाहिँ डुल्दा डुल्दा अब थकै लाग्यो, अब चाहिँ हामी घरतिर निस्किन्छौँ एकछिनमा ट्याक्क। So hello everyone, good morning. Next day same भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ डे 3 अनि टक्क जाँदैछु। अब भित्रै गएर देखाउँला माहौल चाहिँ। आज पहिलो गेम चाहिँ मडी मकुन्द भर्सेस एपिएफ बिच छ। अनि त्यस पछाडि दोस्रो खेल चाहिँ हाम्रो निस्ती गण्डकी भर्सेस नेपाल पुलिस क्लब छ। आजको दोस्रो खेल चाहिँ रमाइलो हुनेवाला छ, हेरौँ है त। म अब भित्रै गएर देखाउँछु तपाईँहरूलाई। ल आजको हाम्रो दोस्रो म्याच निस्ती volleyball versus Nepal police club बिच हुन गइरहेको छ। दर्शकबिनहरू देख्न सक्नुहुन्छ। अनि हाम्रो यता निस्तीको खेलाडीहरू हुनुहुन्छ, गण्डकीको खेलाडी भन्दा नि हुन्छ भने यतापट्टि नेपाल पुलिस क्लब है त। टक्क ल ल गाइस, नेपाल पुलिस क्लब 2 सेट, निस्ती 1 सेट है। अनि त्यही 22-23 है नम्बर। ल है ल है ल है। ओइ! ओए। ओ!
Ball out
24-22।
The score
हेर हुटे।
विकास समितिलाई प्राप्त भइरहेको set point Nepal Police Club 22।
24-22 है। पाँचौँ सेटमा जाने भयो है गाइस, जाला जस्तो छ है। आमा दर्शकहरू पनि टन्नै हुनुहुन्छ। वाउ, खेल चाहिँ दामी भइरहेको छ, डुडुम डुडुम गरिरहेछ है। सर्भिसमा एडी
जर्सी नम्बर 14 सफल विकेको उत्कृष्ट प्लेसिङसँगै स्कोर।
23-22। ल है नम्बर 23-24 है, 23-24, 23-24 है। पाँचौँ सेट, पाँचौँ सेटमा गयो है, पाँचौँ सेट, पाँचौँ सेट, पाँचौँ सेट। ल है
Sanjay Pritam Shah,
14-11 है नम्बर। ल है के हुन्छ है। ओ हानिदियो।
Jersey number 15 Samsapta
12-14 है नम्बर, 12-14। हेरे हेरे, ओइ ओइ ओइ।
continue score.
13-14 है नम्बर, 13-14। के होला त? Oh my God. Wow.
राष्ट्रिय खेलकुद विकास समितिले यो म्याच जित्न सफल भएको छ।
निस्ती भलिबलले जित्यो है गाइस, जित्यो पाँचौँ सेटमा। ल बधाई छ हिमाल दाईहरूको टिमलाई टक्क।
आदरणीय दर्शक महानुभावहरू, भोलि ठिक 12 बजे
खतरा खतरा खतरा, दामी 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 दामी। दर्शक दिनहरू टन्नै थियो।
भर्खरै सञ्चालन भएको नेपाल पुलिस क्लब भर्सेस कृषि खेलकुद विकास समितिको खेलमा।
ल बधाई छ। कडा दियो त आज एडिल त दाइ, कङ्ग्रेचुलेसन। ओहो खतरा। ल ल बधाई छ जितेकोमा। ओ my God, खतरनाक खेल। बधाई छ दाइ। ओ my God, दाइलाई गेम जितेकोमा पनि कङ्ग्रेचुलेसन। अनि man of the match पाएकोमा पनि बधाई छ। अनि एउटा कुरा सुन्नु न, एउटा कुरा थाहा पाउनु भयो कि नै, हजुरसँगको भ्लगले मार्केट खायो मेरो नाम। ल ल बधाई छ दाइ। ल ल कडा। ए हिमाल दाइ त बिच बाटोमै रोकिनु भएछ त। ए ल फोटो खिच्दै। ल के छ भाइ, तिमीले खिच्यौ? ल यता पनि क्रेज छ है, आजबाट सुरु, आजैबाट क्रेज। ल ठिक छ। ल अहिले भलिबल गेम चाहिँ सकाएर अनि अहिले यता महोत्सवतिर आएको छु।
महोत्सवको आजको माहौल पनि यस्तो छ, टक्क लाएर धेरै नै हुनुहुन्छ, भिडभाडै छ, टक्क लाएर देख्न सक्नुहुन्छ।
आर्थिक सङ्गतिका लागि उद्योग व्यापार कालीगण्डकी क्षेत्र विकासको आधार ढाँचाको नाराका साथ रामपुर उद्योग वाणिज्य सङ्घको आयोजना रामपुर नगरपालिकाको संरक्षणमा।
सो हेलो एभ्रिवान, जय मसीह अनि नमस्ते सबैजनालाई, गुड मर्निङ। आज चाहिँ डे फोर्थ, आज चाहिँ चौथो दिनमा अनि टक्क जाँदैछु म चाहिँ महोत्सवतिर। आज चाहिँ फरक बाटोबाट जाँदैछु, यता नहरको बाटो, यतातिर देख्न सक्नुहुन्छ। महोत्सव भएको चाहिँ यतापट्टि हो। गीत बजाएर राखिरहेको छ। ल त्यही हो, जाँदैछु। अब आजको खेल चाहिँ पहिला चाहिँ बुढाहरूको हुन्छ, आयोजक भर्सेस अफिसियल बिच हुने रे। त्यस पछाडि चाहिँ हाम्रो एपिएफ भर्सेस अनि आर्मी बिच हो 2 बजे। अनि त्यही भएर आज चाहिँ आनन्दले जाँदैछु। अब एउटा म्याच मात्रै भन्दा पनि भयो, अब बुढाहरू र आयोजक भनेको त अब यत्तिकै खेले हो। अनि के भन्छ अरे, एउटा म्याच मात्रै भन्दा पनि भयो, आर्मी भर्सेस एपिएफ। अनि अब हाम्रो आयोजक र अफिसियल दाईहरू त अब सो म्याच जस्तै होला सायद। ल त्यही हो, जाँदैछु। आजको फरक बाटोबाट जाँदैछु। अब आजको के कस्तो हुन्छ कि अलिअलि सकेसम्म भ्याएसम्म देखाउँछु, किन भन्दा चाहिँ भ्याउँदै भ्याउँदिनँ कि लास्टै बिजी भइन्छ। ल गाइज, अहिले चाहिँ म यता होटलमा आएको छु, के अरे हाम्रो दाईहरू बसेको होटलमा, आरस्ता होटलमा। अनि यहाँको ठ्याक्कै हाम्रो यो के अरे भिडियोको कमेन्टमा चाहिँ नक्कली श्याम राणालाई पनि ल्याउनु पर्यो भन्ने हुनुहुन्थ्यो हाम्रो के अरे राजन भाइले, राजन सुनार भाइले। अनि ठ्याक्कै आज फेरि मौसममा भेटुन लेखेको यतातिर हाम्रो नक्कले श्याम राणा पनि उपस्थित भइसक्नु भएको छ भने आज हामीसँग। अनि यतातिर चाहिँ हाम्रो दाईहरू हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ ट्याक्क लाएर। उतातिर बल्ल ए ओहो त्यसै ज्यान लाउँछ त, खाइ लाग्दो देखिनु भएको त, खुवाइ
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
खाएको हेर्नु न, खुवाइ हेर्नु न। अनि यतातिर पनि दाईहरूले खाँदै हुनुहुन्छ, अफिसियल दाईहरूले। अनि के अरे विकास दाई, अनिल दाई, अर्को चित्र दाईहरूले खाइसक्नु भएको रहेछ। अनि
हामी चाहिँ घरै चामलको भात खाएर आएको है।
के छ त, हामी दुइटा चाहिँ घरै खाएर आइयो चामलको भात।
चामलको भात।
अब यहाँ चाहिँ दाईहरूले के को भात खाँदै हो त?
दाइले त खै सावा मान्छेले हो कि जिरा मसिना
हामीले त कनिका खाएर आयो।
उसिनेको घिउले च्वार्र गरेर दिएको दाइले।
घिउ भर्खरै भर्खरै घिउ।
चुवाचेको मासुसँग चुवाचेको
ल अनि
मासुसँग है दाइले चाहिँ चुवाचेको।
हामी चाहिँ दाल भात खाएर आइयो, यता चाँचेको मासुसँग रहेछ। अनि टक्क खाँदै हुनुहुन्छ। अब एकछिनमा हामी निस्किन्छौँ।
मैले कोहराको मासुसँग भात खाएर आएको, कोहराको।
म मात्रै रहेछ दाल र भात खाएर आएको, थेत्तेरी सेट। ल ठिक छ। अनि दाईहरू चाहिँ माथि हुनुहुन्छ रुममा। अब हामी लगभग लगभग यहाँबाट सँगै निस्किन्छौँ होला। अनि टक्क गएर के भएको, हामी ठ्याक्कै के अरे बेजाडको पाल्पा रामपुर वार्ड नम्बर 5 बेजाड बजारको मासतिर ठाडो गल्लीतिर लाए पछाडि स्कुल रोडमा ट्याक्क आरस्ता होटलमा छौँ हामी चाहिँ।
हामी कहाँ भएको जानकारी पनि गरिदिनु न। हामी कहाँ छौँ भनेर। होटेलको नाम
हामीभन्दा पनि म भर्खर आएको हामी त, दाईहरू चाहिँ यही होटलमा बस्नु भएको छ माथि। अहिले चाहिँ ट्याक्क यहीँ बस्नुहुन्छ, हामी पनि यतै यतै भेट भइरहन्छ।
खानेहरू छन्, दाईहरू चाहिँ यहीँ बस्नुहुन्छ। के हो प्यान्ट नि उस्तै छ
ए अँ त कलर उस्तै छ है प्यान्ट।
प्यान्ट के हो प्यान्ट?
आज मासतिर भने अलिक फरक छ, नत्र त
मुन्द्रा पनि रहेछ त।
करेक्ट।
ए हो सुनको मुन्द्रा पनि रहेछ दुइटैको उस्तो उस्तै।
ए मुन्द्रा पनि रहेछ। हजुर
होइन त्यस्तो त त्यस्तो भएको। ट्याक्क आरस्ता पछाडि यस्तो राम्रो चिज पनि खुलेछ पछाडि चिटिक्क। ल ल हामी चाहिँ निस्किसक्यौँ होटलबाट। अनि अब चाहिँ जान लाग्यो। सबै दाईहरू हुनुहुन्छ यहाँ चाहिँ। ओहो गफसफ चल्दै। ल ठिक छ। यहाँ चाहिँ नयाँ खोलेको रहेछ के अहिले, के हो यो, जे गर्नेछौँ आफ्नै देशमा गर्नेछौँ रे। ल ठिक छ, गर्नुपर्छ।
हाम्रो चिया घर हो, हाम्रो चिया घर भनेर टक्क अर्को खोजेछ। ल टक्क अब गएर भइहाल्छ, ल अब गएर भइहाल्छ। ल अहिले भने हामी होटलबाट निस्किसक्यौँ। अनि अगाडि चाहिँ सबै दाईहरू हुनुहुन्छ, हाम्रो विकास दाई लगायत सबै अफिसियल दाईहरू। अनि पछाडिबाट आउँदैछन् हाम्रो नक्कले पनि आउँदै हुनुहुन्छ पछाडिबाट टक्क। अनि अहिले चाहिँ हामी जाँदैछौँ। ए आइन्छ नि हाम्रो सब, हामी चाहिँ सब अफिसियल टोलीसँग हो भनेर भनेको कि।
म पनि छु ल।
यता ले दाई त हुनु नै पर्यो, हाम्रो विकास दाईसँगको हामी सबैजना ए धेरै छन्। नक्कलले के हेरेर बसेको? ओ नक्कल के हो, जान्न
साली नि देखाइदियो त।
होइन बहिनी हो होइन र? हेलो। ल त्यही हो, हामी चाहिँ जाँदै नै छौँ। यता हाम्रो नक्कलेलाई ल्याउन पर्यो भन्दै हुनुहुन्थ्यो, अनि हामीसँग आज नक्कले जोडिसक्नु भएको छ, रमाइलो हुन्छ।
यहाँ अमला दिदी भनिरहेको छु राजाले यार।
के बोलेर मरेको यो?
भलगमा पहिल्यै हालिहाल्ने, अमला दिएपछि हाल्ने हो कि भलगमा।
आया के अरे बहिनीलाई अमला दिन खोज्ने। ल हामी
दाइ हजुर मोटरसाइकलमा
ल मसँग फोन आयो भने दिन्छु म, दाईको मोबाइल यता छ मसँग। ल राम्रोसँग जानु होला, हामी गफ गर्दै जान्छौँ होइन।
चस्मा लाउनु पऱ्यो राजा। पोलराइजको चस्मा, ए पोलराइजको
ल पोलराइजको है।
हजुर हजुर
ओहो यसले जति घाममा हेरे पनि केही भएन कि होइन र?
केही भएन क्या।
यस्तो गरेर घाममा हेरिदिनु नि एकचोटि यता घाममा घाम। अँ अहिले त्यहाँभित्र छिर्ने बेला नि त्यसरी नै हो क्या ट्याक्क। ल हामी चाहिँ ग्राउन्ड प्रवेश गरिसकेका छौँ।
आयोजक टिम र
यतातिर टक्क दर्शकबिनहरू आउनै छन्, खाली खाली नै छ टक्क लाएर।
अफिसियल खेल हेर्न
ल
श्याम थापा हुनुहुन्छ र हाम्रो यो उत्तरपट्टिको कोर्टमा
हेलो आउटला राइट लाइट आउट नभन्नु है।
टेक्निकलका टिमहरू हुनुहुन्छ भने यता उद्योग वाणिज्य सङ्घका टिमहरू हुनुहुन्छ।
ए ल बुढाहरूको म्याच हुन जाँदैछ अहिले चाहिँ, के अरे आयोजक भर्सेस अफिस, ए आयोजक भर्सेस अफिसियल बिच गेम हुन लाउँदैछ है त।
यो भेटघाटतर्फको गेम हो। यो
ल ल है गाइस, अबको हाम्रो म्याच चाहिँ आर्मी भर्सेस एपिएफ बिच हुन गइरहेको छ। खेलाडीहरू फुल वार्मअपमा हुनुहुन्छ, खेल्नभन्दा अगाडि नै डटी भइसक्नु भएको छ उहाँहरू, वार्मअप गरेर भनेको है। ल अहिलेको समय भने नास्ता खाने समय भइसकेको छ। चटनी लिएर आऊ, चटनी ल्याऊ, चटनी ल्याऊ, ल्याऊ ल्याऊ ल्याऊ। अनि यतातिर हाम्रो स्वयंसेवक यता नास्ता खाने टाइममा टक्क नास्ता खान लाग्दै है।
भर्खरै सम्पन्न भएको त्रिभुवन आर्मी क्लब भर्सेस एपिएफ क्लब बिचको प्रतिस्पर्धामा आफ्नो खेल उत्कृष्ट खेल प्रदर्शन गरेर प्लेयर अफ the match यहाँ सफल हुनुभएको छ।
खै एउटा दिउँ त। okay
त्रिभुवन आर्मी क्लबका खेलाडी जर्सी नम्बर 10 करण छेत्री।
ल पुण्यको काम गर्नुहोस्, हामी जस्तोलाई नास्ता खुवाएर।
उहाँलाई आफ्नो प्रदान गरिदिनका लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु भने पुरस्कार प्रदान गरिदिनका लागि रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाजीलाई हार्दिक अनुरोध गर्दछु भने चापाकोट नगरपालिकाका नगर प्रमुख बहादुर किशोरजीलाई पनि ढोके ढाकीमा सहयोग गरिदिनका लागि अनुरोध गर्दछु।
ओहो चटनी हाल्नु पर्यो, अलि धेरै हाल त सर।
त्यसै गरी नमस्ते रामपुर यातायात प्रणालीका सञ्चालक फुलमणि याङ्कीजीलाई पनि ढोके ढाकीमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु भने सहजीकरण गरिदिनका लागि म यस प्रतियोगिताका संयोजक कमल लामाजीलाई हार्दिक अनुरोध गर्दछु।
ओहो अहिले जसै टिप्नै पर्छ, त्यो भएर अहिले टिप्छन् कि। ल अब चाहिँ नास्ता खाने बेला भयो। अब गेम चाहिँ सकिसक्यो। आर्मी भर्सेस एपिएफ बिच गेम भएको थियो नि त, अनि 3-0 को सेटले आर्मीले जितेको छ। अब भोलि semi फाइनलको गेम रहेको छ।
प्लेयर अफ the match हुन सफल जर्सी नम्बर 10 त्रिभुवन आर्मी क्लबका चरण सामाजी छेत्री।
ल सब केटाहरू नास्ता खाँदैछन् होइन, अब म पनि फटाफट खान्छु। ल गाइज हामी चाहिँ स्याममा नास्ता खाएर अहिले फेरि पछाडिको बाटो हुँदै हामी महोत्सवतिर जाँदैछौँ। महोत्सवको गेट चाहिँ यतापट्टि छ। अनि हामी चाहिँ अहिले ट्याक्क नास्ता सास्ता खाएर यता महोत्सवतिर, महोत्सवको रमाइलो पनि भिजिट गरिदिउँ जान लाग्छ। अब चाहिँ यहाँबाट डिस्टर्ब हुन्छ, अब यताको यसो माहौल देखाइदिन्छु।
प्रायोजक रूपमा यति प्रहरी लिमिटेड उहाँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
माहौल ठिकै छ है।
एसियन थाइफुड प्रणाली पृथ्वी चाउचाउ सबै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै।
यताको रहेछ है, यताका भन्दा यताको बवाल छ है।
ल गाइज महोत्सवको क्रेज हेर्नुहोस्, जे स्टेज यतापट्टि छ, बाहिरबाट यत्रो ठाउँबाट भयो नि हेर्दै यहाँ।
अहिले त त्यो मान्छेको झर्नामा म बुझेको छु, बिस्तारै पानी पर्दैछ, बिस्तारै खुल्दै पनि गइसक्यो सोसियल मिडियामा।
ओ my गड, ल ठिक छ, फर्किँदैछौँ हामी।
ओके, अब अन्तिमचोटि 1 2 3 गो। नमस्कार रामपुर।
ल हामी चाहिँ महोत्सवबाट निस्किसक्यौँ, अब चाहिँ घरतिर फर्किदियो हो।
सबैको ढोकामा अहिले स्वस्थानी पनि चलिरहेको छ।
अब घर जानु पर्यो, त्यस पछाडि चेन्ज सेन्ज गरेर रेस्ट गरेर अनि अब एडिटिङतिर लाग्ने आफ्नो कामतिर।
स्वस्थानी त्यो चल्न जाओस्।